एकदम गर्वित छ। जति जति रासपाको पार्टी सभापतिमाथि यो राज्यले प्रतिशोध गरेको भनेर जनता बुझ्छन् नि, त्यति त्यति नै रासपा यो देश र राष्ट्रमा एकमात्रै विकल्प पार्टी हो भन्ने कुरा प्रमाणित हुँदैछ नि त होइन। आजको हाम्रो पार्टी जुन एउटा विवेकशील पार्टी पनि त एउटा वैकल्पिक राजनीतिको एउटा जडो हो नि त होइन र।
हो।
उज्जवल थापाले स्थापित गर्दै गर्दा त्यो जडो आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुँदै गर्दा बिना शर्त, ल भन्नु न, देश बनाउनेहरूले कुनै चिन्हमा शर्त गर्दैनन्, देश बनाउनेहरूले पदमा शर्त गर्दैनन्, देश बनाउनेहरूले प्रतिष्ठामा शर्त गर्दैनन्, देश बनाउनेहरूले चाहिँदैन नि।
ए देश बनाउनेहरूलाई पद चाहिँदैन त्यसो भए।
देश बनाउनलाई देश नै सबभन्दा माथि मुटुमा राखेर शिरमा राखेर एकता गर्छन् भन्ने कुरा आज विवेकशील पार्टीमा आबद्ध भएका एउटा देशका नेपाली आमाका सन्तानहरूले प्रष्ट प्रमाणित गरिरहेका छन् र रासपालाई पनि यस्ता यस्ता मान्छेसँग तलै भुइँ टेकेर पनि सहमति गर्नुपर्छ भन्ने मेरो आरोप।
अब कतिपयले भन्छन् आलोचना गर्नेले त्यो विवेकशील साझा पार्टीमा टोटल त्यही 15-20 हजार पनि सदस्य छैनन्, त्यस्तो पार्टीलाई एकता गरेर के देखाउन खोजेको भन्छन् कि।
सुन्नु नि, आज यो देश संसारमा महामानवहरूको सङ्ख्या कति छ, महामानवहरूको सङ्ख्याहरू कति हुन्छ? नेल्सन मण्डेला, महात्मा गान्धीहरू जस्ता अथवा लिकुवान जस्ता महामानवहरू, बीपी कोइराला जस्ता अथवा हाम्रो पार्टी सभापति रवि लामिछाने जस्ता अथवा विवेकशील साझा पार्टीका संस्थापक उज्जवल थापा जस्ता मान्छेहरू क्या हजारौँहरू छन्। महामानवहरू दुई एकजना किन्नुहोस्, यदि ती महामानवहरू एक भए भने देशलाई परिवर्तन गर्छन् भन्ने कुरा त प्रमाणित हो नि। त्यस कारणले गर्दाखेरि उनी दुईजना हो चारजना हो, उहाँ पनि एउटा वैकल्पिक राजनीतिको एउटा जडा हो। आज वैकल्पिक राजनीतिको जडा आज राष्ट्रिय स्वतन्त्र पार्टीमा बिना शर्तमा एकता हुँदै गर्दा अब यो देशको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ भन्ने कुरा प्रमाणित भइसक्यो।
होइन महेन्द्रजी, के आरोप लाग्यो भने तपाईँहरू जो रविको मुनि बस्न चाहनेहरू सबलाई स्वीकार्न तयार हुनुहुन्छ होइन, रविको विकल्प जसले अलि रविभन्दा चर्चित मान्छेहरूलाई तपाईँ आउन लागे पनि बाटो छेक्नुहुन्छ अरे के रासपाले, के हो ठ्याक्कै बताइदिनुहोस्।
सुन्नु नि, रासपा सुन्नु नि,
कुलमानको त्यस्तै छ, बालेनसँग तपाईँहरू पुरै गर्न चाहनुहुन्न।
किन कुलमान घिसिङ बालेन छोड्नुहोस्, मै स्वयं हुम्लाको एउटा गरिब परिवारको छोराले पनि भोलि मेरो पार्टी सभापतिको विरासत म आएको छु भन्ने ठाउँ रासपामा छ कि त सोच्नुहोस् त। मैले नै मेरो पार्टी सभापतिको पछि दिनको विरासत हुन्छ नि, म हाँक्न सक्ने भनेको प्लेटफर्म रासपामा छ भने भए त कुलमान घिसिङ बालेन शाहहरू निद्रामा किन?
त्यो निन्द्रामा होला।
स्पष्ट त्यही त हो नि, जनताबाट निर्वाचित हो। भोलि नै आओस् नि अधिवेशनमा, जो कोही आओस् नि अधिवेशनमा सभापति लड्नु, जस्तै हाम्रो अहिले विवेकशील साझा पार्टीबाट आउनु भएको छ नि साथीहरू, भोलि हाम्रो अधिवेशन हुन्छ। अधिवेशनमा विवेकशील साझा पार्टीका साथीहरूमा आएका साथीले जो कोहीले पनि पार्टी सभापतिको पद के अरे उम्मेदवार दिन सक्छ नि, सक्दैन र सक्नु त ठुलो हो, त्यो हाम्रो खुल्ला छ। त्यस कारणले गर्दाखेरि यो जुन किसिमको विखण्डा गरे त्यो होइन। राष्ट्रिय हजुर
अब अहिले तपाईँहरूको जसरी किन विवेकशील साझासँग सहकार्य गरिराख्नु भएको छ होइन, एकता नै गरिराख्नु भएको छ, त्यसरी नै बालेन कुलमानसँग सहकार्य र एकता गर्न सक्नुहुन्छ?
हजुर एकता हजुर सुन्नु नि, मैले विगतदेखि तपाईँको मिडियामा स्पष्ट बनायो, यदि देश बनाउनको लागि र राष्ट्र बनाउनको लागि र यो देशको समृद्धिको मार्ग तयार पार्नको लागि राजनीति खडा गर्ने हो भने हर्क बालेन गोपीहरू यता उताका सब कुरा नयाँ नेतृत्वहरू एक हुनुपर्छ भन्ने म हिजोदेखि सन्देश दिइरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सन्देश दिइरहेको छ। त्यस कारण त्यो एकदम त्यो विकल्प नै हो।
हजुर, विकल्प हो।
यदि साँच्चीकै देश बनाउने हो भने, राष्ट्र बनाउने हो भने यी पुरानाहरू नयाँहरू एकजुट भएर अगाडि बढ्नु।
ए त्यसो भए बाहिर चर्चा चलेको कुलमानलाई स्वीकार्न तपाईँको पार्टीको कोर टिम तयार छैन रे के?
कुलमानलाई कस्तो स्वीकार्न भन्नुहुन्छ यार? कुलमान जस्तो एउटा देशभक्तलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ठाउँ छैन त।
छैन, त्यही त भयो त।
अझै के पार्टी सभापति बाहिरबाट आयातित गरेर कोही संसारमा कोही पार्टी सभापति बनेको छ?
सभापति होइन, वरिष्ठ उपाध्यक्ष उपसभापति माग्दा पनि दिनु भएन रे।
नाइ सुन्नु नि, नाइ किन त्यो त पार्टीको विधि हुन्छ, प्रक्रिया हुन्छ। पार्टीमा आइसके कुनै पनि दुनियाँमा पार्टीमा आइरहनुभन्दा अगाडि नै सभापति बनेको आएको संसारमा छ? छैन नि त। पार्टी रासपामा आउनु पर्यो, रासपामा काम गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी अबका देशका सबको मन झिन्नु पर्यो रासपाको सभापति जो कोही पनि हुन सक्छ भने।
होइन महेन्द्रजी, यदि भोलि बालेन र कुलमानले अलग पार्टी बनाइदियो भने रासपाको हालत के हुन्छ? 21 सिट त अघिल्लोचोटि आएको थियो, योचोटि 11 सिट पनि नआउला नि फेरि।
हालत त छोड्नुहोस्, यो देशको ब्रान्ड हुन्छ नि, रवि बनिसकेको छ। हो, पछि जोसुकै पनि महामानव बन्न सक्लान्, तर एउटा युग हुन्छ नि, युग दर्शक हुन्छ नि। करिब 10 वर्षसम्म यो देशको राजनीतिको क्षेत्रमा रवि लामिछानेको ब्रान्ड बनिसकेको छ। म किन भनिरहेको छु भने म हरेक दिन 300-400 जना पब्लिकसँग म भेटिरहेको छु। 4वटा अदालतबाट धरौटीमा छुटेको मान्छे, दुईटा अदालतबाट पूर्व पक्षमा राख्नुपर्छ भनेर के अरे आदेश आएको मान्छेलाई आज 40 लाख यो देशका सचेत नागरिकले यो राज्यले प्रतिशोध गरेर भनेर हस्ताक्षर गर्ने भनेको संसारमा कोही महामानव छ, त्यो रवि लामिछाने हो। रवि लामिछानेको विकल्पमा अहिले धेरै समय लाग्छ, तर रवि लामिछानेले प्लेटफर्म दिनुभएको छ। अहिले पार्टी सभापति नभएको कति वर्ष, 1 वर्ष भयो नि त यो ठाउँमा, यो जनताको घर आँगनमा।
जो कोहीले पनि रवि लामिछानेको झल्को दिन सक्छ, जो कोहीले पनि रवि लामिछानेको त विरासत हाँक्न सक्छ, तर गर्नु पर्यो नि त, गर्नु पर्यो नि त, हिम्मत आँट गर्नु पर्यो नि। एउटा कर्मचारीमा कुनै पेसामा अब्बल भएको र नेता भएको फरक कुरा हो, बौद्धिकता र लिडर फरक कुरा हो, बौद्धिकता र लिडरमा फरक कुरा हो।
ए बालेन शाह नेता होइन त्यसो भए?
आज यो दुनियाँमा यदि लिडर बनेर साबित भएको छ भने रवि लामिछाने नखुमा बसोस् अथवा जहाँसुकै बसोस्, आज रवि लामिछाने मात्रै यो युगको लिडर हो भनेर साबित भइसक्यो। मैले भनेको होइन, यो देशका जन जनले भन्छन्, यो देशका हरेक जनताले भन्छन्।
होइन महेन्द्रजी, तपाईँको पार्टीमा प्रधानमन्त्रीको उम्मेदवार नै छैन भन्ने किसिमको चर्चा छ।
हजुर,
यदि बालेन र कुलमानलाई यदि प्रधानमन्त्रीको उम्मेदवार बनाएर ल्याउँदा हुँदैन?
प्रधानमन्त्री पार्टी सभापतिलाई त स्वतः स्फूर्त यो देशको
उहाँ जेलमा हुनुहुन्छ, उहाँ प्रधानमन्त्री कसरी भन्छ जेलमा भएको मान्छे?
अझै के प्रत्ता के ऊ भन्नु ती अपराध भएर कुनै ऊ भइसक्यो हुन्न, त्यो आदेश आइसक्यो र फैसला आइसक्यो होइन नि।
ए त्यो जेनजी आन्दोलनको जस्तै जेलबाट प्रधानमन्त्री बनाउनु पर्छ भन्न लाइन हो तपाईँको?
हो न स्पष्ट नै छ त। हाम्रो पार्टी सभापतिले, अहिलेको कार्यवाहक सभापतिले डिपी अर्यालले अस्ति मुस्ताङबाट बोलिसक्नु भएको नि त, रवि लामिछाने बिना रासपाको पार्टी सभापति बिना कसैले के अरे निर्वाचन गर्न चाह्यो भने हाम्रो 77 जिल्लामध्ये 75वटा जिल्लाका राष्ट्रिय स्वतन्त्र पार्टीका ती अभियानहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सङ्गठन सडकमा आयो भने यो देशका देशभक्ति आयो भने कसरी ठेक्न सक्छ? हो, यो भनेको बिन्ती पनि हो, आग्रह पनि हो, के अरे होसियार पनि हो, चेतावनी पनि हो राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूको।
ए तपाईँको माग चुनावभन्दा अगाडि रविलाई जसरी पनि निकाल्नुपर्छ।
हो रवि लामिछाने चुनावमा जनताको घर आँगनमा हुनुपर्छ, जनतासँग मत माग्नुपर्छ, निलो क्रान्तिमा यो समृद्धिको मार्ग तयार पार्छु भनेर हिम्मत लिएर आउँछ, कसैले रोक्न सक्दैन भने त्यस कारणले रवि लामिछाने एकदम हो।
ए चुनाव पछिको प्रधानमन्त्री रवि नै हो।
हुम्लाबाट निलो क्रान्ति बस्छ, सुन्नु नि, छोड्नु नि, सुन्नु नि, सुन्नु नि, हुम्ला जस्तोले त यी देशघातीहरूलाई तसनस पार्न सक्ने हिम्मत राख्छ भने काठमाडौँको जनताले गर्न सक्दैन, चितवनको जनताले गर्न सक्दैन, पोखराको जनताले सक्छ।
अब हुम्लाबाट तपाईँ चुनाव लड्ने होइन? के हो के हो के हो?
हुम्लाबाट त निलो क्रान्तिमा पनि भ्रष्टहरूले भाग्नुपर्ने अवस्था आएको छ भने हो एकदम पार्टीले अब हाम्रो प्रक्रिया छ, जिल्लाबाट हाम्रो त जिल्लाले फैसला गरिसकेको छ।
ए तपाईँ हुम्लाबाट चुनाव लड्ने हो, जित्नुहुन्छ? जनताले पत्याउँछन् तपाईँलाई, बताइदिनुहोस् न।
भन्यो नि, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुम्लाबाट बहुमतमा विजय गराउँछ। फेरि अर्को कुरा भन्न चाहन्छु, त्यो निर्वाचनको बेला हुम्लामा म जाँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्ति बढ्दै गर्दा मेरो हुम्ला, मेरो कर्णाली लुट्ने लुटेराहरूको शिर ठाडो पार्न सक्दै तिनीहरूको शिरलाई निहुराउन सक्ने मसँग हिम्मत छ, निलो क्रान्तिसँग त्योसँग आधार र प्रतिबद्धता छ।
होइन महेन्द्रजी, तपाईँ अब एउटा सामान्य परिवारको मान्छे होइन, यो राजसभा भन्ने चाहिँ हुने खानेको र गोजीमा दाम हुनेको मात्रै पार्टी हो भन्छन् है।
यसरी गोजीमा दाम भए पनि कमाएर गोजीमा दाम कमायो होला नि त।
होइन महेन्द्रजी, तपाईँ भन्दै गर्दाखेरि तपाईँ नै उम्मेदवार नहुने सम्भावना छ।
एकजना सुन्नु नि, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नेता यो देशका नदी बेचेर, यो देशका तस्कर बेचेर कुनै घुसखोरसँग पैसा ल्याएर धनी भयो त होइन नि त, कमाएर पैसा धनी भयो होला नि त होइन र? कसैले विदेश गएर पैसा कमायो होलान्, कहिले आफ्नो व्यवसाय गरेर पैसा कमायो होलान्, पैसा कमाउनु त पाप होइन नि त होइन र? पैसा हुनु त एकदम।
तपाईँले सुन्नु भएन स्वर्णिम वाग्लेज्यूले के भन्नुभयो?
हजुर भन्नुहोस्, के भन्नु?
जोसँग टन्न पैसा छ उसले चाहिँ भ्रष्टाचार गर्दैन, उसले चाहिँ अरू पैसा थप कमाउनु पर्दैन, त्यसैले त्यस्ता मान्छेहरू हामीलाई चाहिएको छ भन्नुभयो के?
नै त्यो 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 हाम्रो उपसभापति स्वर्णिम वाग्ले त्यो भन्नु पनि भन्नुभयो होइन, होइन? अर्को
भन्नुभएको छैन, तपाईँले हेर्नु भएको छैन?
कुरा, यो देशमा नदी बेच्ने भनेको गरिबको छोराले नदी बेचेर हेर्नु, यो देशको उद्योग धन्दा बेच्ने भनेको बिहान बेलुका साग टार्नुलाई सडकमा बसेर एउटा सिटा के अरे त्यो साग बेच्नेहरूले बेच्दैनन्। जो यो देशमा बढी भ्रष्टाचार गर्छन् नि, देश लुट्ने लुटेराहरू नै बढी धन सम्पत्तिमा रमाएकाहरूले नदी बेचेर भए पनि, युवा बेचेर पनि देश लुटेर भ्रष्टाचार गर्छन् होइन। निष्ठावान इमान्दार छ भने त्यो पैसा चाहिँदैन हेर्नु होइन। एउटा देश हाँक्न सक्ने मान्छेले बिहान छाक, बेलुका छाक र दिनमा छाक खानु भनेको अपराध हो र होइन नि त। उसलाई देश र राष्ट्रलाई प्यारो हुन्छ, त्यस कारणले गर्दा राजसभा भनेको हजुर
होइन अहिले तपाईँ खम्बा चाहिँ उभिराख्नु भएको छ, भोलि तपाईँलाई नै पार्टीले बाइपास गर्यो भने तपाईँ यसरी नै उभिनुहुन्छ?
नै बाइपास राजसभाको विधि नै छैन बाइपास गर्ने।
अब जिल्लाबाट तपाईँलाई सर्वसम्मत हुनुभएको छ होइन, अब केन्द्रले तपाईँलाई टिकट दिएन भने के हुन्छ त?
निष्ठा इमान्दार हजुर सुन्नु, हाम्रो पार्टी भनेको मैले वडा अध्यक्ष पाउँदै गर्दा, गाविसको अध्यक्ष पाउँदै गर्दा, जिल्लाको सांसद बनाउँदै गर्दा मैले डिपिआरएल पार्टी उपसभापति कार्यवाहक सभापतिको खुट्टा मल्नु पर्दैन। मैले इभन मेरो पार्टी सभापति रवि लामिछाने अहिले नखुमा हुन्छ, नखुमा गएर बिहान बेलुका बिन्ती चढाएर मलाई उम्मेदवारी देऊ भन्नु पर्दैन। मैले त त्यो ठाउँका उम्मेदवार र त्यो ठाउँका जनता र यहाँ राजसभाका नेतृत्वहरू र राजसभाका साधारण सदस्यप्रति जब मन जित्यो भने राजसभाले स्वतः स्फूर्त राजसभाको नेतृत्व हो, राजसभाको उम्मेदवार हो, त्यसमा म ढुक्क छु। नत्र म किन लाग्थेँ यार, म नत्र किन लाग्थेँ यार? एउटै पार्टी मध्येको राजसभा निष्ठा, इमान्दार र समर्पित र एउटा देश र जनताप्रति समर्पित छ भने त्यसले मात्रै उम्मेदवार बन्न सक्छ भन्ने एउटा त्यो माध्यम पार्टीको विधि र प्रक्रियामा छ, विधिको एउटा पार्टीको विधानमा छ। त्यस कारणले म राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत म आउँदो निर्वाचनमा हुम्लाबाट निलो क्रान्तिको समृद्धिको मार्ग तयार पार्नको लागि पहिलोचोटि मेरो कर्णालीमाथि अपराध गर्ने यो देशका शासकहरूलाई हुम्लाको एउटा नैतिकता र इमान्दार राजनीति के हो भन्ने कुरा रोस्टममा, संसद भवनको रोस्टममा दिनुको लागि म आउँदैछु। त्यस कारणले आदरणीय आमा बुवा, हुम्लाका आमा बुवा, दाजुभाइ दिदीबहिनी, पार्टी जेसुकै होस्, एकपटक यदि राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा निर्णय गर्यो भने घन्टी मतमा मतदान गरेर हुम्लाबाट विजय गराउनुहोला र कर्णालीको शिर सधैँ माथि उचाल्न सक्ने, शिरलाई ठाडो पार्न सक्ने। मैले स्पष्ट भन्छु, मेरो पार्टी सभापतिले भने जस्तै यो शिर देशघातीहरूको अगाडि झुक्दैन, भ्रष्टाचारीहरूको अगाडि झुक्दैन, घुसखोरहरूको अगाडि झुक्दैन। यदि झुक्नै पऱ्यो भने मेरो कर्णालीको जनताहरूबाट आशीर्वाद दिनको लागि मात्रै, आशीर्वाद लिनुको लागि मात्रै म झुक्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।